सो प्याराबोलामा हाम्रो हुन्छ, ल हेर्नुहोस् है, यो प्याराबोलाको इक्वेसन भयो। एउटा प्याराबोलाको इक्वेसन म डाइरेक्ट यहाँबाट सुरु गरेँ। This is x O x dash, this is y O y dash. Let this is any fixed point. The fixed point is called focus. र यो प्याराबोलाको इक्वेसन हुन्छ y square is equal to 4ax। यो प्याराबोलाको इक्वेसन के हुन्छ अरे? Y square is equal to 4ax हुन्छ। यसको भर्टेक्स, भर्टेक्स भनेका के हो त? Vertex is the point where the curve turns. Vertex भनेको त्यस्तो पोइन्ट हो जहाँ कर्भ के गर्छ? टर्न हुन्छ। यसको फिक्स पोइन्टको नाम हुन्छ ए कमा जिरो। एउटा फिक्स पोइन्ट बनाइन्छ ए डिस्टेन्समा। यहाँबाट यहाँसम्म डिस्टेन्स कति भयो त? ए भयो। ठिक छ। सो अनि यो यसको कोअर्डिनेट अफ ल्याटस रेक्टम हुन्छ ए कमा टु ए र a comma minus two a। को कोलाई थाहा छ ल्याटस रेक्टम भनेको के हो? कसैले कमेन्ट गर्न सक्नुहुन्छ? What is latus rectum? Latus rectum कसैलाई थाहा छ? यहाँ आउँछ, हेर्नु त, फिगर बनाउँदै राख्नु है साथी हो। मेरो कमेन्ट हेर्न मिल्दैन, थाहा छैन। हँ? ल, ल्याटस रेक्टम भनेको the line which passes through the focus is called latus rectum. यो हो तपाईँ हाम्रो latus rectum. So this is the line. Latus rectum भनेको पहिला थोरै थोरै डिफिनेसन लेखौँ, थोरै डिफिनेसन लेखौँ। उसो भए फोकस भनेको के हो? फोकस भनेको फिक्स पोइन्ट भनेर लेख्नुहोस्। The fix point भनेको फोकस हो। भर्टेक्स भनेको लेख्नुहोस्, भर्टेक्सको डिफिनेसन लेख्नुहोस्, where the curve turns, the point where the curve turns. आराम से पढ्नुहोस्। The point where the curve turns. त्यस्तो पोइन्ट जहाँबाट कर्भ के गर्छ? टर्न्स गर्छ। अब ल्याटस रेक्टम भनेको लेख्नुहोस्। ल्याटस रेक्टम भनेको line perpendicular to focus, line perpendicular to focus and passes through focus and also pass through के? Pass through focus. Directrix, अब डाइरेक्ट्रिक्समा एकछिनमा लेखौँला। डिरेक्ट्रिक्स भनेको एउटा फिक्स लाइन, डाइरेक्ट्रिक्स पनि सोध्छ अहिले। त्यो भनेको के हो त भन्दा एउटा कुनै पनि एउटा फिक्स लाइन है, पर्पेन्डिकुलर टु मेजर एक्सिस पनि भन्छ, एक्सिससँग पर्पेन्डिकुलर भएको लाइन नै डाइरेक्ट्रिक्स हो। फोकस भनेको के रहेछ साथी हो? Fix point. Focus भनेको चाहिँ हाम्रो फिक्स पोइन्ट हो। भर्टेक्स भनेको the point where the curve turns, जहाँबाट कर्भ टर्न गर्छ। अहिले हेर्नुहोस् त, यो प्याराबोलामा यो पोइन्टमा गएर कर्भ टर्न गरेको कि गरेन? यसैलाई हामी के भन्छौँ? यो पोइन्ट जुन पोइन्टबाट कर्भ टर्न गर्छ, ठ्याक्क डिरेक्सन चेन्ज गर्छ, त्यसलाई भर्टेक्स भन्छौँ। फोकस भनेको यो एउटा कुनै फिक्स पोइन्ट, यो एउटा फिक्स पोइन्टलाई हामी के भन्छौँ? फोकस भन्छौँ। एउटा फिक्स पोइन्टलाई हामी के भन्छौँ रे? फोकस भन्छौँ। अब ल्याटस रेक्टम भनेको the line which passes through, the line which passes through, the line which passes through focus is called latus rectum. र त्यो पर्पेन्डिकुलरली पास हुनु पर्यो। डिरेक्ट्रिक्स भनेको फिक्स लाइन भयो। So this is parabola. अब मैले यहाँनिर तपाईँ हामीलाई, ठिक छ, यो सबैले सार्नुभयो, सार्नुभयो, यो सबैले सार्नुहोस्, स्क्रिनसट गर्नुहोस्। आवाज बुझिएको छ साथी हो? बुझिएको छ भने कमेन्ट गर्नुहोस् त। कतिजना? मिटिङ च्याट यो काट्दा हुन्छ कि के गरौँ? Meeting chat. ल, अब त्यसपछि हाम्रो म प्याराबोलातिरै फर्केँ है त। अब एउटा टेबल बनाउनु सबै साथीहरूले, यो टेबल नगोकेसन हुन्न। इक्वेसन अफ प्याराबोला लेख्नुहोस्, इक्वेसन अफ प्याराबोला भनेर लेख्नुहोस्। सुरु गर्दैछु है मैले। Y square is equal to 4ax। यसको फोकसको फर्मुला लेख्नुहोस् ए कमा जिरो। यसको लेन्थ अफ ल्याटस रेक्टम भनेर लेख्नुहोस्। लेन्थ अफ ल्याटस रेक्टम भनेको के हुन्छ? Modulus of 4a। किन मोडुलस दिएको भन्दा साथी हो, किन मोडुलस दिएको भन्दाखेरि तपाईँको मोडुलस हामीले किन फिगर जुम गर्ने हिक्मतजी, ल ठिक छ। लेन्थ अफ ल्याटस रेक्टम भनेको हाम्रो के हो भन्नु त? लेन्थ अफ ल्याटस रेक्टम भनेको मोडुलस किन दिएको त साथी हो? लेन्थमा मोडुलस किनभने लेन्थ कहिल्यै पनि के हुँदैन, नेगेटिभ हुँदैन। लेन्थ नेगेटिभ भएपछि so modulus of 4a। So focus भनेको a, 0, equation of parabola यो भयो। अब coordinates of latus rectum, coordinates of latus rectum भनेको हुन्छ यो हेर्नुहोस् त, ल्याटस रेक्टमको कोअर्डिनेट a, 2a र a, 2a and a comma minus 2a, coordinates of latus rectum. Equation of parabola y square is equal to 4ax। Focus भनेको हाम्रो a, 0 भयो। Length of latus rectum modulus of 4a, coordinates of latus rectum के भयो? A, 2a and a comma minus 2a। So vertex हाम्रो फर्मुला के हुन्छ? भर्टेक्स भनेको के हो? 0, 0। एन्ड then axis, यो प्याराबोला मैले बायोलोजीमा पढ्दा man is bilateral symmetric animal, means मान्छेलाई यसरी काट्नु भने मान्छेको दुई टुक्रा आधी आधी हुन्छ। सिमेट्रिक भनेको आधी आधी, कुरो बुझ्नुभयो नि? यसरी कट गर्दाखेरि हामी आधी आधी हुन्छ भने यो प्याराबोलालाई कुन लाइनले काट्दा प्याराबोला आधी आधी हुन्छ भन्नुहोस् त? एक्सिस अफ सिमेट्री कुन होला भन्नुहोस्? भर्टेक्स यो भइहाल्यो। So the axis of symmetry, so the axis of symmetry भनेको, axis of symmetry भनेको कुन लाइन हो त? X axis is the axis of symmetry. X axis भन्नु भनेको, एक्स एक्सिस भन्नु भनेको y equals 0 पनि हो। यो सारा एक्स एक्सिसमा y को भ्यालु के हुन्छ? 0 हुन्छ। एक्सिस अफ सिमेट्री पनि भयो। त्यसपछि एउटा पोइन्ट, अब म एउटा डिरेक्ट्रिक्स बनाएँ त साथी हो, यो फिगर अझ कम्प्लिट छैन मेरो। सो यहाँनिर म एउटा डिरेक्ट्रिक्स बनाएँ। यो line, this line is perpendicular to axis of symmetry. So let any one point, यो पोइन्ट पी पोइन्ट लिएँ मैले, एउटा कुनै पोइन्ट पी लिएँ पिएक्समा। अब प्याराबोलाको डिफिनेसन लेख्छु। पी टु ए भयो, ल ले यसको फोकसको नाम पिएस भयो। यहाँबाट यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स लिएँ PM, perpendicular distance. From definition of parabola, from definition of parabola PS is equal to PM. प्याराबोलाको definition के हुन्छ भने साथी हो, parabola is a locus of a point, equation of a point. कुन इक्वेसन त? पोइन्ट पिएक्स कमा वाइको। Parabola is a locus of a point which moves in such a way that it is equidistant from that point to focus to that point to directrix. यो लाइन याद गर्नु होला। प्याराबोला भनेको त्यस्तो पोइन्टको इक्वेसन हो जुन पोइन्टबाट फोकससम्मको डिस्टेन्स पी टु एस, जुन पोइन्टबाट कहाँसम्मको फोकससम्मको डिस्टेन्स र त्यही पोइन्टबाट डिरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ। PS is equal to PM. अब रेकर्ड गर्न सक्नुहुन्छ। A parabola is a locus of a point which moves in such a way that it is equidistant from any point to focus to that point to directrix. ठिक छ, PS is equal to PM भयो। प्याराबोलाको इसेन्ट्रिसिटी के हुन्छ त? ल कसैलाई थाहा छ प्याराबोलामा इसेन्ट्रिसिटी इक्वल टु 0 हो कि इक्वल टु 1 हो कि ग्रेटर देन 1 हो कि ग्रेटर देन 0 हो कि के होला भन्नुहोस् त? कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। प्याराबोलामा इसेन्ट्रिसिटी के हुन्छ? फिगर बनाउनु भयो सबैले? PS is equal to PM जना हाम्रो है, PS is equal to PM figure सबैको रेडी छ? ल उसो भए यो फर्मुलाहरू पनि सारिदिनु होला। टाइम 2 मिनट हो के, यो फर्मुलाहरू पनि सारिदिनु होला, फर्मुलाहरू पनि सारिदिनु होला। प्याराबोलामा इसेन्ट्रिसिटी is equal to 1 नै होला है। सो नेक्स्ट स्लाइडमा गएँ। अब हामी एउटा अर्को प्याराबोलाको इक्वेसन लेखिन्छ। ल कसैले मलाई भनिदिनुहोस्, यस्तो छ अब प्याराबोलाको, यहाँ नबुझे यहाँ बुझ्न ट्राई गर्नुहोस् है साथी हो। यो प्याराबोलाको इक्वेसन के हुन्छ ल भन्नुहोस्? यो प्याराबोलाको equation anyone? X square is equal to 4ay। यहाँ वाइ यहाँबाट सम्झिने, एक्सिस अफ सिमेट्री के हो त? यहाँ एक्सिस अफ सिमेट्री के हो त? Y axis, y axis. Axis of symmetry भनेको के हो त? The line which divides the parabola into two equal halves. The line which divides the parabola into two equal halves is called axis of symmetry. आधी आधी बनाएको कुन हो त? X O X dash, Y O Y dash. यो y axis भन्ने त्यस्तो लाइन हो जसले यो प्याराबोलालाई आधी आधी बनाएको हुन्छ। Y axis भन्नु र x is equal to 0, y एक्सिसमा सारा y का भ्यालुहरू के, x का भ्यालुहरू के हुन्छन्? 0 हुन्छन्। सारा x को भ्यालुहरू के हुन्छन्? 0 हुन्छन्। ठिक छ। एन्ड then after अब यसको भर्टेक्स कति भयो? अगेन 0, 0। यसको भर्टेक्स के? भर्टेक्स 0, 0। यसको फोकस के भयो? 0, ए भयो। यसको फोकस के भयो अरे? 0, ए भयो। उसो भए यसको यो this is the length of latus rectum, this is the length of latus rectum. उसो भए यसको भर्टेक्स के भयो त यो प्याराबोलाको? हेर्नुहोस् त 0, 0 भयो। यसको फोकस के भयो त? हेर्नुहोस् त 0, ए भयो। अनि ए कमा 0 थियो एक्स एक्सिस भएर है। So length of latus rectum जहिले पनि सेम हुन्छ। प्याराबोलाको लेन्थ अफ ल्याटस रेक्टम भनेको, ल्याटस रेक्टम भनेको, लेन्थ अफ ल्याटस रेक्टम भनेको जहिले पनि के हुन्छ? 4a नै हुन्छ साथी हो। लेन्थ अफ ल्याटस रेक्टम जहिले पनि के हुन्छ अरे? 4a नै हुन्छ। भर्टेक्स भयो, फोकस भयो, एक्सिस अफ सिमेट्री पनि भयो। अब कोअर्डिनेट्स अफ ल्याटस रेक्टम त्यही ए कमा 2a र ए कमा माइनस 2 ले नै काम गर्छ है साथी हो, जम्मैमा त्यसैले काम गर्छ। सो इक्वेसन अफ डाइरेक्ट्रिक्स के हो त? इक्वेसन अफ डिरेक्ट्रिक्स ल भन्नुहोस्। हेर्नुहोस् है, डिरेक्ट्रिक्स भन्ने त्यस्तो लाइन हो। एउटा इम्पोर्टेन्ट कुरो भन्दैछु, भर्टेक्सदेखि फोकससम्म जति डिस्टेन्स हुन्छ, मिन्स ए डिस्टेन्स हो कि होइन, भर्टेक्सदेखि फोकससम्म जति डिस्टेन्स हुन्छ त्यति डिस्टेन्समा डिरेक्ट्रिक्स काट्ने। भनेपछि यहाँ र यहाँसम्म ए हो भने लेन्थमा त यहाँ र यहाँसम्म पनि के हो? ए। यहाँको कोअर्डिनेट के भयो? Minus A comma, sorry 0 comma 0 comma के भयो? 0 कमा के भयो साथी हो? 0 कमा माइनस ए भयो। 0। उसो भए यो लाइनको इक्वेसन why एक्सिसमा काटेको हुनाले why is equal to के भयो? Minus a is the equation of directrix. Y is equal to minus a is the equation of directrix. ठिक छ। अब यदि यो प्याराबोला, अझ एउटा इम्पोर्टेन्ट कन्सेप्ट भन्छु, यदि ए ग्रेटर देन 0 छ भने याद राख्नु होला, इफ अर्को लाइन पनि लेख्नुहोस्, if a greater than 0 then parabola will face upward, will face upward, upward छ। जस्तै y square is equal to 4 8x भयो, y square is equal to 4 into 1 into x भयो, ए को भ्यालु कति आयो? 1 आयो। यदि प्याराबोला ग्रेटर देन, कमेन्ट गर्न मिल्दैन रे, कमेन्ट आइरहेछ, म हेरिरहेको छु ल घनश्याम गिरीज्यू। अनिलले के भनेको छ? अनिलको आएको छैन, हिक्मतको आएको छ छैन, मोरमा कहाँ छ मोर अन्त गर्दैन। So if a greater than 0 parabola will face upward, माथि फर्के कि फर्केन? यदि इफ अर्को पोइन्ट पनि लेख्नुहोस्, if a less than 0 parabola will face downward. Parabola कता फेस गर्छ? डाउनवार्ड फेस गर्छ, याद राख्नु होला। तल यो प्याराबोला कता फर्किन्छ? ठ्याक्कै तल फर्किनेछ। ल अब अझै एउटा कुरा भन्छु भने थिएँ, बिर्सेँ मैले, के भन्छु भन्दै थिएँ भन्दा ए ग्रेटर देन 0 भने अपवर्ड, ए लेस देन 0 भने डाउनवर्ड। यसको भर्टेक्स 0, 0, यसको फोकस 0, ए। यो equation x square is equal to 4ay, यसको axis of symmetry y axis, length of latus rectum यसको के 4a, equation of directrix हो। एउटा पोइन्ट लेखौँ त सबै साथीहरूले, एउटा पोइन्ट लेखौँ, दुईटा पोइन्ट लेखौँ। यो पोइन्ट इम्पोर्टेन्ट पोइन्ट हो क्या, नोट्स भनेर लेख्नुहोस्, प्याराबोलामा चाहिने नोट है। Distance from vertex to focus, vertex to focus is equal to distance from vertex to directrix, directrix सम्मको डिस्टेन्स हुन्छ। अघि डिफिनेसनमा मैले भनिसकेको छु, यो पोइन्टहरू लेख्नुहोस्। Distance from vertex to focus भनेको distance from vertex to directrix. ठिक छ, कतिजनालाई पठाइदिनु सबैलाई। ल यो लेख्नुहोस् त लाइनहरू।
मोरमा कहाँ? ठिक छ। ल साथी हो, म अब अर्को एउटा क्वेसन गराउँछु। ल एउटा क्वेसन, मेरो मोबाइल दिनु त, एउटा क्वेसन गराउँछु म। ल यो कसैले सार्नु छ भने सार्नुहोस्, यो कसैले सार्नु छ भने सार्नुहोस् है, यो कसैले सार्नु छ भने सार्नुहोस्। यो प्याराबोलाको भर्टेक्स अपवर्ड डाउनवर्ड केही छ भने सार्नुहोस्। 2 मिनट है, टाइम 2 मिनट्स। ल अब साथी हो, सेन्टर एचकामा के को एकछिनमा गरौँला। बिफोर that यो रेकर्डेड भिडियो हो, रेकर्डेड भिडियो पछि भोलि तपाईँको युट्युबमा गएर हेर्न मिल्छ। केही कुराहरू छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट मलाई मैले हेरिरहेको छु। सो म यहाँ अर्को स्लाइडमा गएँ, क्वेसनमा जाउँ है त साथी हो। के भनेको छ? ल नेक्स्ट क्वेसन, एउटा क्वेसन गरौँ त साथी हो। Find the equation of parabola, find the equation of parabola, find the equation of parabola, sorry, find the equation of tangent, find the equation of tangent and normal to the parabola, and normal to the parabola, parabola A नम्बरमा छ y square is equal to 8x at 2 comma minus 4। ल ट्राई गर्नुहोस् त साथी हो, यसमा नेसेसरी फर्मुला, वर्किङ फर्मुला के हो त इक्वेसन अफ टेन्जेन्टको? इक्वेसन अफ टेन्जेन्टको कसैलाई फर्मुला थाहा छैन भने म लेखिदिन्छु y y1 is equal to 2a times x plus x1 है। अर्को एक्सर्साइजको गरेछु मैले, it's okay, केही भएको छैन। Find the equation of a tangent and normal to the parabola. ल टेन्जेन्टको फर्मुला इक्वेसन अफ टेन्जेन्ट भनेर लेख्नुहोस्, इक्वेसन अफ टेन्जेन्ट, ठिक छ। यो फर्मुला हो। अर्को एक्सर्साइज, यो एक्सर्साइज दुइटै एकैचोटि गर्दैछु है म। So here equation of parabola कति छ हेर्नुहोस् त, एउटा क्वेसन गर्छु बुझ्नुहोस् अनि अर्को गर्नुहोस्। Parabola is equal to y square is equal to 8x भयो साथी हो। So y square is equal to 4 into 2 into x, 4 2 8 हो कि होइन? Comparing with y square is equal to 4ax। So ए को भ्यालु कति आयो हेर्नुहोस् त, ए को भ्यालु ठ्याक्कै कति देख्नुहुन्छ है? क्वेसन यति हो है, y square is equal to 8x at 2 comma minus 4, y square 8x लाई 4ax सँग कम्पेयर गर्न 4 into 2 into x गरेँ, ए को भ्यालु कति आयो त 2 आयो। ए को भ्यालु कति आयो साथी हो? 2 आएको छ। So therefore a is equal to on comparing कति आयो? 2 आयो। गिभन पोइन्टलाई के मान्ने? 2 कमा माइनस 4। यो गिभन पोइन्टलाई के मान्ने? x1 comma y1 मान्ने। फर्मुला के हो इक्वेसन अफ टेन्जेन्टको ल भन्नुहोस् त। Now the equation of tangent is 2 मार्क्समा सोध्छ है एनबीमा। Now the equation of tangent is, equation of tangent is y y1 is equal to 2a times x plus x1 हुन्छ। अब y1 भनेको के भयो त हेर्नुहोस् त, माइनस 4 भयो, minus 4y is equal to 2, a भनेको कति भयो हेर्नुहोस् त, 2 नै भयो। x plus x1 भनेको कति भयो हेर्नुहोस् त, 2 नै भयो, ठिक छ। 4 4 cancel, minus y is equal to x plus 2, यो माइनस y उता जाँदा 0 is equal to x plus 2 plus y plus 2। This is the required equation of tangent. ल कसैको केही क्वेसन छ? यो क्वेसन कपी गर्नुहोस्।
Find the equation of tangent and normal to the parabola y square is equal to 8x छ। Y square is equal to 4 into 2 into x गर्ने, 4x सँग कम्पेयर गर्ने, a को भ्यालु के भयो? 2 भयो। सो यो दिएको पोइन्टलाई के मान्ने? X1 y1 मान्ने। X1 भनेको 2, y1 भनेको कति भयो साथी हो? -4 भयो। So now the equation of tangent is equal to y y1 is equal to 8 times x1, y1 र x1 को ठाउँमा फिल इन the blanks गर्नुहोस्। र अब हामी नर्मलको इक्वेसनतिर गयौँ। ठिक छ, यहाँसम्म ठिक छ। Now the equation of नर्मलको लागि here equation of tangent भनेको कति छ साथी हेर्नु त, x plus y plus 2 is equal to 0 हो। स्लोप अफ टेन्जेन्ट यसलाई m1 मानौ, okay. Slope of tangent m1 भनेको के हो? Minus coefficient of x by, कसैलाई फर्मुला आउँदैन भने घोक्न सुरु गर्नुहोस्, कोफिसिएन्ट अफ y भयो। कोफिसिएन्ट अफ x कति छ? -1 बाई 1 भनेको कति भयो? -1। तपाईँलाई थाहा छ, let the slope of normal be, let the slope of normal be, normal be के मानौ? m2 मानौ स्लोप अफ नर्मललाई। As we know, tangent and normal are always perpendicular to each other. Tangent र नर्मल जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। So m1 into m2 equal साथी हो कति हुन्छ? -1 हुन्छ। m1 को भ्यालु कति छ? -1। सो m2 पनि -1, m2 को भ्यालु -1 -1 काट्यो 1 आयो। उसो भए नर्मलको स्लोप आयो। त्यही पोइन्ट जुन हामीलाई दिएको थियो, कुन पोइन्ट दिएको छ साथी हेर्नुहोस् त, कुन पोइन्ट दियो? 2, -4 दिएको छ, यही पोइन्टमा हो। Now equation of normal at point 2, -4 is के हो फर्मुला त? Y minus y1 is equal to m को ठाउँमा m2 लेख्नुहोस्, x minus x1, y1 को ठाउँमा कति राखौँ साथी हो? -4 राखौँ। m2 भनेको कति? 1 x minus x1 भनेको कति भयो? 2 भयो। Y plus 4 is equal to x minus 2। So यो सबै उता लैजाउँ, 0 is equal to x minus y minus 6। This is the required equation of के भयो साथी हो? Normal. This is the required equation of normal. ल कपी गर्नुहोस्, केही क्वेसनहरू छ भने सोध्नुहोस्, म अर्को क्लास पनि दिइहाल्छु। ल अब अर्को क्वेसन गरौँ है त, यहाँसम्म ठिक छ, अर्को क्वेसन गरौँ। न हो, थोरै टफ टपिक नै हो, राम्रोसित ध्यान दिएर सुन्नु है। Find the equation of parabola, find the equation of parabola, find the equation of parabola. A नम्बरमा छ भर्टेक्स तपाईहरुलाई दिएको छ 0, 0, फोकस तपाईलाई दिएको छ 4, 0। ल कसैले ट्राई गर्न सक्नुहुन्छ? भर्टेक्स 0, 0 रे, फोकस कति रे? फोकस कति रे? 4, 0। अब हेर्नुहोस्, यसलाई डाइरेक्ट कोअर्डिनेट एक्सेसमा ट्राई गर्दा पनि हुन्छ, प्याराबोला कता फर्किन्छ भन्ने धेरै कन्फ्युजन हुन्छ। भर्टेक्स यो 0, 0 भयो कि भएन? यो भर्टेक्स ओरिजिन। सो फोकस कति छ हेर्नुहोस् त, 4, 0 यहाँ परै परेन। अब प्याराबोला कता फर्किनु पर्यो त? यतै फर्किनु परै परेन, यतै फर्किनु परै परेन। So let the equation of parabola be, यो त simple, let the equation of parabola be के y square is equal to 4ax, vertex यो भएको बेला। Here a equals कति छ हेर्नुहोस् त, यहाँबाट फोकसको डिस्टेन्स कति छ, ए को भ्यालु भन्नुहोस् त, ए इक्वल्स कति? 4, 4।
Therefore y square is equal to equation of parabola के? 4ax। ए को भ्यालु कति भयो? 4 into 4 into x। Y square is equal to कति भयो? 16x। This is the required equation of parabola। यो एमसिक्यूमा सोध्छ, एमसिक्यूमा सोध्छ है त। यहाँ फोकस भनेको कति छ? 4, 0 छ। Let the equation of parabola be y square is equal to 4x। भर्टेक्सदेखि फोकससम्मको distance ए भनेको कति आयो त? यहाँ 4 छ। So y square is equal to 4 एक्समा 4 4 जा 16 एक्स भयो। ठिक छ, एउटा क्लास वर्क दिन्छु है त, अनि अलि गाह्रो गाह्रो क्वेसन नि गर्छु म। भर्टेक्स -1, 3, यसलाई गरौँ। Next question class work B नम्बरमा vertex -1, 3 and focus 5, 3। ल भर्टेक्स -1, 3 र फोकस 1 5, 3, यो ट्राई गर्न सक्नुहुन्छ। ल गाइस, केही मेरो क्वेसन छ भने कमेन्ट गर्नु त है। केही क्वेसन छ भने कमेन्ट गर्नु, केही तपाईँहरूलाई क्वेसन गरिदिनु छ भने कमेन्ट गरिदिनुहोस्। एउटा क्वेसन मैले पाइसकेको छु। ल भर्टेक्स -1, 3 र फोकस 5, 3, मैले भने यस्तै तरिकाले गर्ने। हेर्ने यहाँ भर्टेक्स -1, 3 भनेको कस्तो हुन्छ त प्याराबोला? भर्टेक्स -1, 3 भनेको कहाँ आउने भयो? -1 यहाँ भयो, -1 कहाँ भयो? यहाँ भयो। ल मानौ 3 कहाँ भयो? यहाँ भयो। ल यसलाई मान्ने अन्दाज गर्ने। फोकस कता छ हेर्नुहोस् त, 5, 3, 5 to 3 लगभग यहाँ छ। यो यसरी यता फर्कै परेन, जहिले पनि भर्टेक्सबाट कता फर्किन्छ प्याराबोला? फोकसतिर फर्किन्छ। भर्टेक्स कति मानौ? -1, 3। फोकस कति भयो? 5, 3। So this is the axis of symmetry. Axis of symmetry यही भयो। अब यहाँ र यहाँसम्मको डिस्टेन्स फर्मुला डिस्टेन्स निकाल्नु त ए आयो कि आएन? ए आयो कि आएन? ए आएपछि त यता फर्केको इक्वेसन के हो त? इक्वेसन अफ प्याराबोला के हो? इक्वेसन अफ प्याराबोला के हो तपाईँहरूलाई थाहा छ? Equation of parabola y minus h, y minus k को whole square is equal to 4a x minus h। तपाईँहरूसँग एच र के थाहा छ है, भर्टेक्स नै एच के हो साथी हो? -1, 3। अब तपाईँहरूलाई ए चाहियो, ए कसरी निकाल्नुहोस्? ल यो डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल्नुहोस्। यो डिस्टेन्स नै तपाईँको के हो? ए हो। ल गरौँ त डिस्टेन्स फर्मुला एन्सर मलाई कमेन्ट गरेर भन्नु त। डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल्नु त -1, 3 र 5, 3 को। म डाइरेक्ट भनिदिन सक्छु कि यो 3 3 भएपछि यो 5 + 1 6 युनिट चाहिँ डिस्टेन्स हुन्छ। तपाईँहरू डिस्टेन्स फर्मुला युज गर्न सक्नुहुन्छ। ल यसको डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल्दा कति आउँछ त डिस्टेन्स? ल भन्नुहोस् त, डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स राख्दा कति आउँछ? Root under x2 minus x1 को होल स्क्वायर 5 माइनस -1 को होल स्क्वायर, डाइरेक्ट 6 युनिट भन्दा नि हुन्छ, प्लस 3 माइनस 3 को होल स्क्वायर भनेपछि कति आयो त डिस्टेन्स? 6 को स्क्वायर प्लस 0 को स्क्वायर, त्यो भनेको रुट 6 कति आयो? स्क्वायर भनेको कति आयो त? 6 आयो। त्यो डिस्टेन्स नै के हो त? ए हो। अब ए को भ्यालु पनि थाहा छ, एच कमा के पनि थाहा छ, यहाँ लगेर राखिदिनुहोस् यो इक्वेसनमा, अरू केही गर्नु पर्दैन। ए र एच के थाहा भएपछि ए को भ्यालु यहाँ राख्ने, एच को भ्यालु यहाँ राख्ने, के को भ्यालु यहाँ राख्ने। ठिक छ। ल अर्को क्वेसन गरौँ। हाम्रो किशोर बाबुले के भनेको छ? ठिक छ, 6 डिस्टेन्स फर्मुलाबाट किशोरले 6 निकालेको छ है। यसको इक्वेसन निकाल्नुहोस् त सबै साथीहरूले।
ल, अब एउटा म तपाईँहरूलाई लेखिदिन्छु है, मैले अहिले भर्खरै गरेँ, यो यतातिर फर्केको अहिले भर्खरै गरेको क्वेसन, यसको भर्टेक्स एच कमा के लेख्ने है साथी हो। यसको फोकस यहाँबाट यहाँसम्म ए युनिट हुन्छ, एच प्लस ए कमा के भयो साथी हो। सो यतातिर फर्केको यस्तो प्याराबोला छ भने यसको फर्मुला लेखौँ है साथी हो, case second third equation of parabola के हुन्छ? अहिले भर्खरै गरेको इक्वेसन अफ प्याराबोला के हुन्छ? वाइ माइनस के को whole square is equal to 4a times x minus h। Length of latus rectum जिन्दगी चेन्ज हुँदैन साथी हो। लेन्थ अफ ल्याटस रेक्टम जहिले पनि के हुन्छ? 4a नै हुन्छ मोडुलसमा। फोकसको कोअर्डिनेट कति भयो? यहाँ एच कमा के, यहाँ यो ओरिजिन भयो, यहाँ यहाँसम्म एच, यहाँ यहाँसम्म के, कुरो बुझ्नुहुन्छ नि, यहाँ यहाँसम्म एच, यहाँ यहाँसम्म के, यति कति हो फोकस? ए। यो के भयो? एच प्लस ए कमा माथि कति भयो? के। फोकस भनेको हाम्रो के भयो? एच प्लस ए कमा कति भयो साथी हो? के भयो फोकस। यसको भर्टेक्स कति भयो त? भर्टेक्स कति भयो? एच कमा के भयो। यसको एक्सिस अफ सिमेट्री कति भयो? एक्सिस अफ सिमेट्री हाम्रो हुन्छ कुन लाइनमा काट्छ? एक्समा काट्छ कि वाइमा काट्छ? वाइमा काट्छ भने कतिमा काट्छ? डिस्टेन्स केमा काट्छ? Y is equal to के। ल यति कपी गर्नुहोस् र यो पढिहाल्नुहोस् त तुरुन्त, यसलाई रिभाइज गरिहाल्नुहोस्। यहाँबाट एउटा क्वेसन सोध्न सक्छ। ल यो फर्मुला लेख्नुहोस् त साथी हो, Vertex h plus a comma k, sorry h comma k, focus h plus a comma k, axis of symmetry y equal to k, length of latus rectum 4a अनि इक्वेसन अफ प्याराबोला ए। अब यही कन्सेप्ट युज गर्ने म एउटा क्वेसन दिन्छु, यही कन्सेप्ट युज गर्ने एउटा क्वेसन दिन्छु, ठिक छ। अङ्कितले भनेको छ याद गर्ने तरिका सिकाइदिनु पर्यो अङ्कित। यहाँ सुन है त, यता यो एक्स छ कि छैन? एक्स छ भने एक्स एक्सिसतिर फर्किन्छ। यो सुन, याद गर्ने तरिका मेरो अङ्कित गैरे बाबुलाई मैले भनिरहेको छु र सबैजनाले सुन्नु होला। यहाँ पछाडि जे छ एक्स, यहाँ एक्स छ भने प्याराबोला कता फर्किन्छ? एक्सतिर फर्किन्छ। यता लेखेको यो why is equal to के हुन्छ? वाइ माइनस के, यसले दिन्छ axis of symmetry y is equal to k भयो, ठिक छ। लेन्थ अफ ल्याटस रेक्टम जिन्दगी चेन्ज हुँदैन भाइ, लेन्थ अफ ल्याटस रेक्टम 4a भयो है। भर्टेक्स यसको यो पोइन्ट हो, यो एच कमा के, यसमा नि कन्फ्युज छैन। एक्सिस अफ सिमेट्री यो लाइन कसले आधा आधा बनाउँछ? यो वाइमा गएर काटिन्छ कि काटिन्न? हेर त बाबु, why is equal to के भयो है। नेक्स्ट, यो सबैले गर्नुभयो, सार्नुभयो होला। अर्को पनि गर्छु ल अङ्कित नाति। इच्छाजी ठिक छ? ल अब अर्को प्याराबोलाको, यदि प्याराबोला यसरी फर्केको छ, एकजना विद्यार्थीले याद गर्ने तरिका सिकाइदिनु भन्नुभएको थियो, यसको भर्टेक्स कति छ? एच कमा के भनेपछि यहाँबाट गर्नुहोस्, यो ओरिजिन 0, 0 भयो है, यहाँबाट यहाँसम्म कति हो? एच हो कि नै? यहाँबाट यहाँसम्म कति हो? के हो कि होइन? अनि यो पोइन्टको नाम के भयो? एच कमा के भयो कि भएन? फोकस यहाँ पर्यो कि परेन है? भनेपछि यहाँबाट यहाँसम्म एच, यो फोकस यति डिस्टेन्स कति हो त? ए हो कि होइन? के भयो त? एच कमा के प्लस ए भयो। सरी है, यसलाई मेटौँ, अलि बुझिएन। एच कमा के भयो? K plus a. This is your focus, this is your focus. अब यो यसलाई सम्झिनुहोस् कि इक्वेसन अफ प्याराबोला कति छ त? इक्वेसन अफ प्याराबोला कता फर्केको छ? वाइतिर फर्केको छ, वाइ एक्सिसतिर छ कि छैन? सो एक्स माइनस एच को whole square is equal to 4a times y minus k। लेखिहालौँ equation of parabola. यदि यो प्याराबोला यहाँ ओरिजिनमा ल्याएर यता देखाइदिए के हुन्छ? X square is equal to 4y हुन्थ्यो हुन्थेन? यसलाई यहाँ सिफ्ट गर्ने सम्झिनुहोस् है अङ्कितजी, यसलाई यहाँ सिफ्ट गर्दा के हुन्छ? X square is equal to के हुन्छ? 4y। H र के थपेको त हो इक्वेसनमा। So length of latus rectum same हो, जिन्दगी चेन्ज हुन्न।
लेन्थ अफ ल्याटस रेक्टम के हुन्छ? जहिले पनि मोडुलस अफ के भयो? फोर ए भयो। कहिले चेन्ज हुन्न है साथी हो। Length of latus rectum. Vertex के भयो? जहिले पनि एच कमा के नै हुन्छ साथी हो भर्टेक्स। यो फर्मुला घोक्नु होला। भर्टेक्स। फोकस कति हो त? फोकस यहाँ ऐ एच प्लस ए थियो, अहिले के थियो? एच कमा के प्लस ए भयो। एक्सिस अफ सिमेट्री के हो हेर्नुहोस् त, एक्समा गएर काट्यो छै छैन? ए यसलाई ए एक्समा गएर एचमा गएर काट्यो छै छैन? यो पोइन्टको नाम के हो? एच कमा जेरो पनि हो। Axis of find the point of directrix which cut x axis भनेर सोध्न पनि सक्छ। एक्सिस अफ सिमेट्री कति भयो? एक्सिस अफ सिमेट्री के भयो? X is equal to h. यो फर्मुलाहरू कपी गर्नुहोस्। Length of latus rectum, vertex, focus, directrix कता त? डाइरेक्ट्रिक्स कता त? जति यता त्यति यता। के हुन्छ ल डाइरेक्ट्रिक्सको इक्वेसन? कसैले भन्न सक्नुहुन्छ डाइरेक्ट्रिक्सको इक्वेसन? यसमा डाइरेक्ट्रिक्सको इक्वेसन कसैले भन्न सक्नुहुन्छ? यहाँ बनाइदिउँ है डाइरेक्ट्रिक्स। यहाँ यता h comma k minus a लेख्दा हुन्छ। यो पोइन्टको coordinate h comma k minus a भनेपछि y is equal to k minus a is the equation of directrix. Equation of directrix भनेको y is equal to k minus a. सबभन्दा पहिला मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो चारवटा केस भयो। यो चारवटा केस, यो केस हेर्नुहोस्, यो केसको फर्मुला लेख्नुहोस्। यसमा इक्वेसन अफ डाइरेक्ट्रिक्स थप्नुहोस्, इक्वेसन अफ डाइरेक्ट्रिक्स थप्नुहोस्, x is equal to h minus a थप्नुहोस् है। यी फर्मुलाहरू लेखेर पढिहाल्नुहोस्। यो फर्मुला चलाउन जानेपछि सबै जानिन्छ। किशोर बाबुको के छ बाबु क्वेसन? एक्सिस अफ प्याराबोला र एक्सिस लगभग लगभग एउटै हो बाबु सिमेट्री है। इङ्ग्लिसको क्लास कति? प्याराबोला फेरि भनिदिनु न सर। वृन्दा भट्ट फेसबुकमा कमेन्ट गर्नु भएको छ, प्याराबोला फेरि भनिदिनु न सर भन्नुभयो। के चाहिँ अलिक क्लियर सोधिदिनु न है, फेरि कमेन्ट गरिदिनु न वृन्दाजी है। यो फर्मुला लेख्नुभयो साथी हो सबैले कि जुम गरिदिउँ? यो फर्मुला आउँछ भन्नेले चाहिँ लाइक हान्नुहोस् र अगाडि बढ्न सकिन्छ। फर्मुला आउनु है। लभ रियाक्ट धेरै आऊ, मलाई माया धेरै नमान्नु ल हेर के बा, मायाको खेल त यहाँ धेरै छ। अघि बढाउ पनि धेरै आएको छ। यो ट्याप ट्याप भयो गाइस, ट्याप ट्याप। ठिक छ, म चिया खाँदैछु, एकछिन कुर्छु है। ए लाइक ए हो, लाइक पठाउने साथीहरू एकैछिन कुर्नुहोस्, लभ पठाउनुहोस्, एकैछिन कुर्नेमा लाउनुहोस् त, लभ पठाउनुहोस् त। सन्ध्याले लभ पठाउनु भएको छ, काजीले लाइक पठाउनु भएको छ है, हेरिरहेको छु मैले। यो प्रवीणले लभ भनेपछि सबै कुर्नेमा परे ल हेर है। ल ल ठिक छ। ल अब सबैजनाले बुझ्ने गरेर एउटा क्वेसन गरिदिन्छु। यो फर्मुला भयो भयो भयो, यो फर्मुला सबैले एकचोटि टेबल, यहाँ टेबल छ के बेसिक म्याथमेटिक्समा एउटा टेबल छ, त्यो टेबल चाहिँ मजाले घोक्नु होला है। ठिक छ, एउटा क्वेसन गरौँ, अघि बढौँ। ठिक छ, एउटा क्वेसन गरौँ। So the question is find the coordinate of focus, coordinate of focus, find the coordinate of focus, find the coordinate of focus, vertex, vertex, equation of directrix, सबैजनाले निकाल्नु पर्यो है साथी हो। Equation of directrix and length of latus rectum, and length of latus rectum, length of latus rectum. ल सबैजनाले यो निकाल्नु पर्यो। क्वेसन म तपाईँहरूलाई दिन्छु, एकदम इम्पोर्टेन्ट क्वेसन। यो चाहिँ हाम्रो x plus 1 को whole square plus 8y minus 16 is equal to 0। ल यो गरौँ त सबैले, यो क्वेसनको निकालौँ। अब हेर्नुहोस्, यसलाई यता लानुहोस्, यो होल स्क्वायर यहाँ चाहिँ x plus 1 को होल स्क्वायर प्लस 8y उता जाँदा के हुन्छ? माइनस 8y minus 16 को ठाउँमा के भयो? प्लस 16। ठिक छ।
पहिला सोलुसन है त, यो क्वेसन यो हो, सोलुसन सुरु भयो। अब सोलुसन सुरु भयो है। यहाँसम्म बुझिन्छ? यो प्लस उता लाँदा माइनस, माइनस उता लाँदा प्लस। एकैछिन ध्यान दिएर सुन्नु, सबैजनालाई बुझाउँछु म। यो प्लस उता लाँदा माइनस, यो माइनस उता लाँदा प्लस। अब हेर्नुहोस्, यहाँनिर यो प्लसलाई माइनस इन्टु माइनस प्लस हो कि होइन साथी हो? माइनस इन्टु माइनस प्लस हो कि होइन? Minus into minus plus. So minus 8 common लिँदा के हुन्छ? Why minus के हुन्छ साथी हो? 2 हुन्छ हुन्न? Minus 8 into minus 2 plus 16 भयो, ठिक छ। सो अझ मिलाउँदा एक्स माइनस माइनस वानको होल स्क्वायर किन गरेको सरले बुझिहाल्नुहुन्छ। 4 into minus 2 y minus 2 गरेँ। कम्पेयरिङ, यसलाई यति तरिका मिलाएको किनभने कम्पेयरिङ विथ एक्स माइनस एचको होल स्क्वायर 4 ए वाई माइनस केसँग कम्पेयर गर्नलाई यो सबै तरिका अपनाएको मैले। हेर्नुहोस् क्वेसन हेर्नुहोस्, एक्स यो प्लस उता लाँदा माइनस भयो, यो माइनस यता लाँदा प्लस भयो, यो माइनस 8 कमन लिनुभयो, why minus 2 भयो, यो प्लसलाई ब्रेक गर्नु माइनस इन्टु माइनस प्लस भयो। सो अब माइनस 8लाई के लेख्न पाइन्छ? 4 इन्टु माइनस 2 भनेको माइनस 8 हो कि होइन? अब कम्पेरिङ विथ ए को भ्यालु कति आयो साथी हेर्नुहोस् त, ए को भ्यालु कति आयो? माइनस 2 आयो। एचको भ्यालु कति आयो? माइनस 1 आयो। के को भ्यालु कति आयो? ठ्याक्कै 2 आयो। देयरफोर एचको भ्यालु कति आयो? माइनस 1। के को भ्यालु कति आयो? ठ्याक्कै 2। ए को भ्यालु कति आयो? माइनस 2। अब भर्टेक्सको फर्मुला के हो साथी हो? एच कमा के, एच कमा के भनेको कति हो? माइनस 1 कमा 2 भयो। यति बेला फोकसको फर्मुला के छ? यो कुन केस हो? यो कुन केस हो? यो केस हो कि यो केस हो? यो केस होइन है। यो केसमा भर्टेक्सको फर्मुला के छ हेर्नुहोस् त। एच कमा के फोकस के छ? एच कमा के प्लस ए को होइन? हाल्नुहोस् फोकसको ठाउँमा एच कमा के प्लस ए। यो तपाईँहरूले गर्नुहोस् है, एच के को भ्यालु आफै राख्न सक्नुहुन्छ। उसो भए त्यसपछि एक्सिस अफ सिमेट्री के हो हेर्नुहोस् त। एक्सिस अफ सिमेट्री के हो ल भन्नुहोस् त। एक्स is equal to के हो? एच भनेको एच को भ्यालु कति छ? एक्स is equal to कति भयो? माइनस 1। यसलाई पनि गरिदिए भन्छौ भने गरिदिन्छु। एच को भ्यालु माइनस 1, के प्लस 1 भनेको कति हो? के प्लस ए भनेको 2 माइनस 2 0 भयो, ठिक छ। अब हजारको पनि छ। अब हेर्नुहोस् एक्सिस अफ सिमेट्री पनि इक्वेसन अफ डाइरेक्ट्रिक्स के भयो? Y is equal to k minus a हो कि होइन? Equation of directrix, equation of directrix के भयो? Y is equal to k minus a हो कि होइन? Equation of directrix y equals k minus a। के को भ्यालु कति छ साथीहरू? के को भ्यालु कति छ हेर्नुहोस् त। के को भ्यालु हेर्नुहोस् त 2। ए को भ्यालु कति छ? ए को भ्यालु कति छ? 2 माइनस माइनस 2 कति भयो? Y is equal to 2 minus minus 2 भनेको कति भयो? Y is equal to 4। ल यो एकैछिन सार्नु सबै साथीहरूले, एकैछिन म तपाईँहरूलाई टाइम दिएँ, एकदम बिस्तारै गरिदिन्छु म अर्को क्वेसन। यस्तै गर्ने, यस्तो खाले क्वेसन कि इलिप्समा आउँछ कि हाइपरबोलामा आउँछ कि प्याराबोलामा आउँछ है, यो कन्ठ भएर भन्नुहोस्। पर्फेक्ट स्क्वायर बनाउने क्वेसन इलिप्स, प्याराबोला र हाइपरबोला मात्रै एउटामा आउँछ। यो सबैले कपी गर्नुहोस्, म क्लास वर्क पनि दिइहाल्छु।
सर।
हजुर।
Hello sir.
हजुर हजुर।
सर यसको भिडियो चाहिँ आज छिटै हालिदिनु न है।
यसको भिडियो हुन्छ हुन्छ, डन, युट्युबमा आउँछ ल।
मैले त्यो क्लास स्टार्ट भएको थाहै पाइनँ कि सर, म अर्को सब्जेक्ट पढिरहेको थिएँ।
ए किशोर बोल्नु भयो हो? को बोल्दै हुनुहुन्छ?
होइन सर, महेश बोलिरहेको थिएँ।
ए हुन्छ हुन्छ महेश बाबु, ल म जति सक्दो छिटो हालिदिन्छु ल बाबु ल।
महेश। ओके।
यो बुझिरहेछ महेश? ल अब अर्को क्वेसन दिन्छु ल, यो क्वेसन कपी गर्नुहोस्।
सर यो फर्मुलाहरू पुरै रट्नै पर्छ कि केही त्यस्तो ट्रिक पनि हुन्छ याद गर्ने?
ट्रिक पनि छ, ट्रिक पनि छ। अहिले एकैछिन म अहिले भन्छु ट्रिक लास्टमा है। यो फर्मुलाहरू त याद राख्नै पर्यो भाइ, एउटा सेट याद राख्ने है, एउटा सेट चाहिँ याद राख्नुहोस् अनि अर्को त्यहीसँग म्याच गर्नुपर्छ।
हस्।
एक सेट त जान्नै पर्यो नि, एक सेट त राम्रोसँग पढ्नुपर्छ है, पढ्नै पर्छ। अनि अब याद गर्ने तरिका पनि म एकछिनमा भन्छु। भर्टेक्स जहिले पनि सेमै हुन्छ के भाइ, एच कमा के नै हुन्छ। अगाडिको केसमा पनि भर्टेक्स के छ हेर त, एच कमा के नै हुन्छ। Length of latus rectum 4h छ हेर त, लेन्थ अफ ल्याटस रेक्टम के भयो 4h। तिमीहरूले यति चिजलाई किन धेरै मान्छौ भनेको म यही त्यही अचम्म मानिरहेको छु।
लेन्थ अफ ल्याटस रेक्टम चेन्जै हुँदैन, फोरै नै हो। भर्टेक्स कहिले चेन्जै हुँदैन, एच कमा के नै हो। चेन्ज हुने त एक्समा यति इक्वेसन र एक्सिस अफ सिमेट्री, यसो इक्वेसन अफ डिरेक्ट्रिक्स मेसो पारेर प्याराबोला कन्स्ट्रक्ट गरेर ट्राई गर न। यो मेरो भिडियो भोलि फेरि एकचोटि त्यो युट्युबमा आएपछि चाहिँ तपाईँको फेरि रिभाइज गर्दै हेर्दै रिभाइज गर्दै हेर्दै सरले के भनेको थियो हेर्न सक्नुहुन्छ है। अर्को क्वेसनमा जाउँ। ल, कसैले गर्न बाँकी छ भने गरौँ साथी हो। यस्तै क्वेसन अर्को दिन्छु ल। ल, पर्फेक्ट स्क्वायर बनाउने नि अर्को क्वेसन हुन्छ। So the next thing is, ल अब कसले गर्ने, अहिलेकै क्वेसन है बी नम्बरमा, फाइन्ड भर्टेक्स सर्टेक्स ती डिरेक्ट्रिक्स सिरेक्ट्रिक्स सबै निकाल्ने। ल यसको निकाल त ल, टाइम 2 मिनट है। प्यारामेट्रिक फर्म यो म गराइदिन्छु ल बाबु। बेसिक म्याथमेटिक्स पढ्नुहुन्छ भने तपाईँको बेसिक म्याथको इक्जाम्पल नम्बर 6 मा हो कि 7 मा छ प्यारामेट्रिक। अनि आयुष घिमिरेले भन्नुभयो इक्वेसन अफ डिरेक्ट्रिक्सको लागि बाबु यो एउटा आयुष घिमिरे यो क्वेसन सार्यो क्लास गर्दै जाने, एउटा लाइन लेखाएको छु है बाबु, सुरुमै लेखाएको थिएँ होला हैन, पनि छ होइन होला, सो यहाँ पनि छैन। ए यो आयुष बाबु यो एकछिन यो हेरिदिनुहोस् त बाबु, आयुष बाबु, distance from vertex to focus is equal to distance from vertex to directrix. कुनै पनि प्याराबोलाको जस्तै यो फोकस यो प्याराबोला भयो भाइ, हेर यो एक्स वाइतिर फर्केको छ भने x square is equal to 4ay लेख्ने। ए यो वाइ भनेको वाइतिर फर्केको भनेर बुझ, यो वाइ भनेको के रे वाइतिर फर्केको, वाइतिर फर्केन है है। सो एक्स स्क्वायर is equal कुनै पनि भर्टेक्सबाट फोकससम्मको जति डिस्टेन्समा छ, भर्टेक्सबाट फोकससम्म जति डिस्टेन्स छ त्यति नै डिस्टेन्समा डिरेक्ट्रिक्स काट्ने। कुरो बुझ्यो? एक्सिस अफ सिमेट्रीसँग पर्पेन्डिकुलर हुने गरेर। सो यहाँ र यहाँसम्म यो ए भयो भाइ, लेन्थमा यो पनि ए नै हो भनेपछि यो कुन एक्सिसमा काट्यो भाइ भन त, कुन एक्सिसमा काट्यो? वाइमा काट्यो। So y is equal to के भयो, प्लस ए कि माइनस ए? माइनस ए, सक्यो। Distance from vertex to focus is equal to distance from that vertex to directrix. प्याराबोलाको डेफिनेसनले के भन्छ? A parabola is a locus of a point which moves in a such a way that its distance from any point to focus is equal to that point to directrix or fixed line है। सो हामी त्यही क्वेसनमा फर्कौँ। ल अब यसलाई गर्दा के हुन्छ? Y square is equal to 4, perfect square यता राख्ने, माइनस 4x minus 8 भयो साथी हो। Y square is equal to minus 4 common आयो, कति आयो? एक्स प्लस 2, फेरि यहाँ माइनस 2 लेखेर मर्ला। सो y minus 0 को होल स्क्वायर लेख्न पाइन्छ, यसलाई 4 into minus 1 is 4 minus 1, यसलाई ब्रेक गर, x माइनस माइनस 2 गर। अब comparing with y minus k को whole square equal to 4ax minus h सँग कम्पेयर गर है। सो ए को भ्यालु के पायो त, के र त के को भ्यालु के पायो? 0 पायो। ए को भ्यालु कति पायो? माइनस 1 पायो। एच को भ्यालु कति पायो? माइनस 2 पायो। अब यो फर्मुला जुन छ नि, यो फर्मुला हेर त, यो फर्मुला त यो कुन फर्मुला लाउने? यो होइन त, यही फर्मुला लाउने होइन त, यी सबै सेट लाउने होइन त, यिनै सेट घोक्ने फर्मुला लाउने। ए अब यहाँ भर्टेक्सको फर्मुला के हो त साथी हो? भर्टेक्स भनेको के भयो? H comma k, fill in the blanks गर्नुहोस्, म गर्दिनँ यसमा है। भर्टेक्स एच कमा के, why minus के वाला चाहिँ कहाँ छ? Why minus के वाला चाहिँ कहाँ छ? अगाडि छ छैन? Focus h plus a comma k हो कि होइन? Focus h plus a comma k हो कि होइन? Focus h plus a comma k। अब एच र के को भ्यालु यहीँ छ, यहाँ फिल इन the blanks गर्ने है। त्यसपछि लेन्थ अफ ल्याटस रेक्टममा के लेख्ने? ल्याटस रेक्टममा के गर्ने? मोडुलस अफ के गर भाइ बहिनी हो? फोर ए गर है। भोलिको क्लासमा यी फर्मुला सबै घोकेर रेडी भएर बस्ने। लेन्थ अफ ल्याटस रेक्टम भोलि हुन्छ कि पर्सि हुन्छ है क्लास फेरि। अब त्यसपछि लेन्थ अफ ल्याटस रेक्टम पछि अब हाम्रो के छ यही कुरामा एक्सिस अफ सिमेट्री के भनेको छ? Why is equal to के गर, सबै फर्मुलामा हालेर गर त ल, फर्मुलामा हालेर गर। अर्को क्वेसनमा जाउँ त, फर्मुलामा हालेर यो सबै निकाल त ल। टाइम 1 मिनट ल।
अरू केही छ क्वेसनहरू भयो भने मलाई सोध ल। सुरक्षाको के question? Equation of parabola whose extremities of latus rectum. A extremities of latus rectum छ नि नानु, -2, 6 र -2, -2 है। यो सुरक्षाले सोधिरहेको छ एउटा क्वेसन मलाई, equation of parabola whose extremities of latus rectum are -2, 6 and -2, -2। अब यता सुन्नुहोस्, यो इक्वेसन अफ ल्याटस रेक्टमको कोअर्डिनेट के भयो नानी? A, 2a and a, -2a। त्यहाँबाट क्वेसन कम्पेयर गरेर गर्नु, म एकछिनमा गरौँला ल। एक्सट्रिमिटिज भनेको त्यहाँबाट एक्सट्रिमिटी ल्याटस रेक्टमका दुईटा कोअर्डिनेट भयो, यो -2, 6 र -2, 2 दुईटा कोअर्डिनेट भयो किन? त्यसको डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकाल, त्यो डिस्टेन्स भनेको नै लेन्थ अफ ल्याटस रेक्टम भयो, त्यो लेन्थ अफ ल्याटस रेक्टम के भयो? फोरै भयो है। अब यति भनेपछि त गर्न सक्छौ होला। अनि त्यो ल्याटस रेक्टमको बिचको पोइन्ट के हुन्छ? मिड पोइन्ट आउँछ। मिड पोइन्ट आएपछि के हुन्छ? ल्याटस रेक्टमको दुईटा कोअर्डिनेट बिचको भ्यालु के हो? मिड पोइन्ट हो। मिड पोइन्ट नै के हो तिम्रो? फोकस हो, याद राख्नु। अनि फोकस कहाँ छ भने थाहा पाउने बित्तिकै त्यतै फर्काएर गर्दा हुन्छ। अरू केही क्वेसन छ? किशोर बाबुको के क्वेसन छ? सर फोकल वाइट भनेको नि त्यही फोरै नै हो है, फोरै नै हो फोकल वाइट, ठ्याक्कै फोरै है किशोर, फोकल वाइट भनेको नि फोरै नै हो। अरू केही क्वेसन छ? प्रकाश रावलजी के क्वेसन छ? ल अब यो ल एउटा गजबको क्वेसन गर्ने त 3 मार्क्समा आउने, सबैजनाले हेर्नुहोस् है त। ल अब एउटा गजबको क्वेसन गरौँ, म थोरै लङ क्वेसनतिर नै गएँ है साथी हो। त्यो गरौँ 8 नम्बर, 8 नम्बर भन्नाले नि यो बुकको चाहिँ बेसिक म्याथको 8 नम्बर हो क्वेसन है त। Find the equation of circle, यो सबैले ट्राई गर्नुहोस्। Find the equation of circle, find the equation of circle है। फेरि प्याराबोलाकै क्वेसन हो फेरि। Circumscribing the segment of parabola, segment of parabola, segment of parabola, parabola y square is equal to 8x cut off by the latus rectum, cut off by the latus rectum of parabola. ल फुल स्टप। यो क्वेसन गरौँ त। यसको भन्न खोजेको कुरा के हो भने find the equation of circle circumscribing the segment of parabola. प्याराबोलाको यो सर्कल भयो, यो सर्कल भयो, यो सर्कलको यस्तो प्याराबोलाको इक्वेसन निकाल जसले सर्कलको केही पार्टलाई के गरेको छ? सर्कमस्क्राइब। यसरी सोचौँ न, यसरी गएको यी यसरी परेको, बुझ्नुभयो? This is parabola, this is के? सर्कल। ल निकालौँ त। Find the equation of circle circumscribe the segment of parabola y square is 8x cut off by the latus rectum. ल गरौँ त। ल हेर्नुहोस्, अब यसको तिनवटा पोइन्ट थाहा पाउनु पर्यो है। यहाँ हेर्नुहोस्, यो भनेको यसको यो प्याराबोलाको भर्टेक्स भयो, यो कति भयो? 0, 0। मानौ यो भनेको cut off by the latus rectum भनेको छ, ल्याटस रेक्टमबाट ठ्याक्कै छुट्टिएको लाइन क्या। यो के भयो? ए कमा टु ए। यो पोइन्टको नाम कति मानौ? A comma minus two a. Coordinates of latus rectum हो कि होइन? सो एट फर्स्ट यो तिनवटा पोइन्ट यस्तो पोइन्ट हो कि जुन चाहिँ सर्कलको पोइन्ट पनि हो, जुन चाहिँ प्याराबोलाको पोइन्ट पनि हो। सो यसले यी तिनवटा पोइन्ट प्याराबोलाका हुन् भने यी तिनवटा पोइन्ट सर्कलका पनि हुन्। यिनले प्याराबोलाको इक्वेसन सेटिस्फाई गर्छ भने सर्कलको पनि गर्नु पर्यो, त्यहाँबाट निकाल्ने हो। यदि तिनवटा पोइन्ट प्याराबोलाका पनि हुन्, यी तिनै पोइन्ट सर्कलका पनि हुन्, तिनै पोइन्ट प्याराबोलाका हुन्, तिनै पोइन्ट सर्कलका नै हुन्। प्याराबोलाका तिनवटा पोइन्ट निकाल्ने, सर्कलको इक्वेसनमा हाल्ने, इक्वेसन हालेपछि तिनवटा इक्वेसन आयो, तिनवटा इक्वेसन सल्भ गर्ने, एन्सर निकाल्ने। हेर्नुहोस् अब। सो यार इक्वेसन सोल्युसन गरौँ है त साथी हो। Ready guys? Solution ready? Ready भयो लाइक पठा त केटा। यो अनलाइन क्लास यो फेरि इन्टरेक्टिभ भएन भने मजा आउँदैन। रेडी? सबैजना रेडी? ल ल ल, हामी 150 पिपुल्स नै रेडी छौँ। ल ल ठिक छ, सुरु गरेँ है त। ल ल, सो इक्वेसन अफ प्याराबोला कति? इक्वेसन अफ प्याराबोला कति? Is y square is equal to 8x है। Y square is equal to के लेख्ने? 4 into 2 into x हो। Comparing with y square is equal to 4ax, a को भ्यालु कति आयो? 2 आयो। देयरफोर यहाँसम्म ठिक छ सबैलाई? ठिक छ भने लाइक पठाउँ। इक्वेसन अफ प्याराबोला थियो कम्पेरिङ विथ 4ax, ए को भ्यालु 2 आयो। ठिक छ? ल nice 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 nice. ल ठिक छ। अब यहाँसम्म ठिक छ भने कोअर्डिनेट्स अफ ल्याटस रेक्टम निकाल्ने, कोअर्डिनेट्स अफ ल्याटस रेक्टम निकाल्ने। यो भनेको के हो? A comma 2a and a comma minus 2a। यसका कोअर्डिनेट आयो कि आएन नि? दुईटा कोअर्डिनेट। ए भनेको कति भयो? 2 comma 4 and 2 comma minus 4 भयो। अनि त्यसपछि भर्टेक्स भनेको के हुन्छ प्याराबोलाको? 0 कमा 0। ल यी तिनटा पोइन्ट आयो साथी हो, यी तिनटा पोइन्ट प्याराबोलाका आए, यी तिनटा पोइन्ट सर्कलका पनि हुन्। अब हामीलाई क्वेसनले के भनेको छ हेर त, find the equation of circle, circumscribe the segment of parabola. यस्तो सर्कलको इक्वेसन निकाल जुन सर्कल चाहिँ प्याराबोलाको केही भागलाई कभर गरेको छ, cut off by the latus rectum of the parabola, ठ्याक्क छुट्टिन्छ कहाँबाट? ल्याटस रेक्टमबाट। उसो हो भने ल हेर प्याराबोलाको इक्वेसनमा y square is equal to 8x, y square is equal 4ax, a को भ्यालु 2 आयो, ल्याटस रेक्टमका कोअर्डिनेट पनि आए, भर्टेक्स पनि आयो। अब यति छ भने है यो vertex, let the general equation of circle be, let the general equation of circle be x square plus y square plus 2gx plus 2fy plus c equals 0. This is the general equation of circle. Oh, since 0 comma 0 lies on, यसलाई equation 1 मान्ने हो है, on circle, that is equation 1, then x को ठाउँमा कति हाल्नु पर्यो? 0। Y को ठाउँमा पनि कति हाल्नु पर्यो? 0। यो प्याराबोलाको पोइन्ट पनि हो, यो सर्कलको पोइन्ट पनि हो। उसो भए 0 square plus 0 square plus 2g into 0 plus 2f into 0 plus c is equal to 0। सबै 0, यी सबै 0 सम्म 0 इन्टु 0 गरेर। सो c को value 0 plus c is equal to 0, c को भ्यालु कति आयो साथी हो? 0। C आइसक्यो प्याराबोलाको, यसको फिक्स भ्यालु छ 0 छ। अब 2f र 2g निकालेपछि इक्वेसन अफ सर्कल आउँछ। उसो भए 2 comma 4 also 2 comma 4 lies on के सर्कल इक्वेसन। So 2 comma 4 हाल, x को ठाउँमा 2 हाल, 2 square plus 4 square plus 2g into 2 plus 2f into y को ठाउँमा कति हाल्नु पर्यो भन त? Y को ठाउँमा कति हाल्नु पर्यो? 4, अनि प्लस c, c को ठाउँमा कति राखौँ? 0। भर्खर निकालेको होइन त? त्यो 4 चौको 16, 4 20 भयो, 4g भयो, 4 दुना 8 f भयो, is equal to 0। So 4 4 4 फालिदेऊ, 5 plus g plus 2f is equal to कति भयो? 0। Let that be equation 2। अहिलेसम्म g र f को भ्यालु थाहा छैन साथी हो। Also 2 comma minus 4 lies on equation of circle हो कि यो 2 कमा माइनस 4 पनि सर्कलमा पर्छ पर्दैन? 2 comma minus 4। So also 2 comma minus 4 lies on circle. So x को ठाउँमा कति राख्न पर्यो? 2 राख्न पर्यो। Y को ठाउँमा कति राख्न पर्यो? 4 राख्न पर्यो। 2g x को ठाउँमा 2 राख्नु पर्यो, 2f y को ठाउँमा माइनस 4 राख्नु पर्यो, प्लस c भनेको 0 भइहाल्यो। मैले निकालिसकेको छु। 4 चौको 16 प्लस 20 भयो, 4g भयो, minus 8f is equal to 0 भयो। 20 20 5 plus g minus 2f is equal to 0। यसलाई इक्वेसन थर्ड मान। सो यहाँ त यो दुईटाबाट यो दुईटा इक्वेसन सल्भ गर्यो भने जी को भ्यालु आउँछ होला है।
अनसल्भिङ यो दुईटा, अन एडिङ यो दुईटा इक्वेसन सल्भ गरौँ। अनसल्भिङ यति सक्छौ नि, substitution or elimination. On solving second and third, ल भन, यो फाइभ प्लस यसलाई सब्सटिट्युसन अथवा यसो गरौँ न, यसो गरौँ, एडिङ भनौँ न, एडिङ। सो एडिङ नै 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 adding second and third add गर। Five plus g plus two f, five plus g minus two f is equal to zero is equal to zero. Add गर्दा के हुन्छ? Two f two f cancel, 10 plus two g is equal to zero. So two जीको भ्यालु माइनस टेन, जीको भ्यालु आयो कि आएन साथी हो? Minus five. जीको भ्यालु माइनस फाइभ आएपछि एउटा इक्वेसनमा हाल, using g is equal to minus five in equation कति? थर्डमा हाल। ल, मलाई पहिल्यै थाहा थियो। So minus two f is equal to zero, एफको value कति आयो? जिरो। देयरफोर एफको भ्यालु जिरो आयो साथी हो, जीको भ्यालु माइनस फाइभ आयो, सीको भ्यालु कति छ? जिरो छ। Therefore equation of circle is, ल भन्नुहोस् त, equation of circle is x square plus y square plus 2gx plus 2fy plus c equal 0। X square plus y square, g को भ्यालु कति? टू फाइभ जा टेन एक्स, एफ को भ्यालु जिरो हरायो, सो सी को भ्यालु जिरो भनेपछि कति भयो त answer? X square plus y square minus 10x is equal to zero. Now you can copy this, copy this है, यो कपी गर्न सक्नुहुन्छ। खासै लामो छैन, यो दुई तिनवटा क्वेसन सल्भ गरेको मात्र हो, सामान्य हो यतिको क्वेसन। कसैलाई कपी गर्नु छ, कसैको क्वेसन सार्नु छ भने ल मलाई भन्नुहोस्। ए बाबु प्रकाश रावल क्वेसन हेरेर, प्रकाशजीले मलाई एउटा क्वेसन सोध्नु भएको छ। प्रकाश रावलले क्वेसन हेरेर कुन कन्डिसन हो थाहा पाउनको लागि चाहिँ बाबु यो practice makes a man perfect नै हो। र अर्को कुरा, क्वेसन राम्रोसँग पढ र दिएको क्वेसनलाई नेपालीमा बुझ, नेपालीमा बुझेर त्यसलाई फिगर बनाउन प्रयास गर र पढेको टेबलहरू सम्झ। सम्झिसकेपछि अनि यस्तो यो क्वेसनले हेर त है, find the equation of circle, सर्कलको equation निकाल। यो होइन त सर्कलको इक्वेसन, सर्कमस्क्राइब the segment of parabola, प्याराबोलाको segment satisfy गरेको गरेन, cut off by the latus rectum a comma two र माइनस तिनवटा पोइन्ट निकाल्यो। यो तिनवटा पोइन्ट निकालिसकेपछि यहाँ सर्कलमा हाल्यो, तिनटै पोइन्ट सल्भ गर्यो, त्यति हो। गर्दा पो लामो भएको बाबु है। सुरक्षाको के छ क्वेसन? हुज फोकस, ए नानु यो equation of parabola whose focus is minus one comma two direct, यो ठ्याक्क बेसिक म्याथको इक्जाम्पलमै छ यार यो क्वेसन है, डिरेक्टिस। अब यता सुन, यो डिरेक्टिसको जुन तिमीलाई मलाई क्वेसन सोधेको छ नि, फोकस माइनस वान कमा टू र two x plus y minus equation of directrix दिएको क्वेसन छ नि, यो एकदमै इम्पोर्टेन्ट छ। तिमीले सुरक्षाजी तपाईँले सोधेको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, रेगुलर आउने चान्स त्यति नै छ। त क्वेसन कस्तो छ भन्दा सुरक्षाले सोधेको equation of parabola whose focus is minus one comma two र डिरेक्टिस दिएको छ। र म यसलाई एकछिनमा गर्छु ल सुरक्षा, त तपाईँको अहिले भर्खर गरिदिन्छु क्वेसन। अरू केही क्वेसन छ? सुरक्षाको क्वेसन मैले पाइसकेँ। आयुष घिमिरेको क्वेसन के छ? सो सर्कल त्यो जेनरल इक्वेसन कसरी भयो रे? त्यो जेनरल होइन बाबु, सर्कलको इक्वेसन निकाल भनेको छ नि त। सर्कलको इक्वेसन चाहिँ जेनरल इक्वेसन अफ सर्कल त हो नि मेन त है। त्यो x square plus y square equal to r square भन्ने छ नि, त्यहाँ जी र एफ जिरो भएर त्यो भएको भाइ, मेन चाहिँ सर्कलको इक्वेसन त्यही हो। जुम आउट गर्दिनँ, सबै देखिने अरे भनिरहेछ। ए जुम आउट, ल बाबु, त्यो कुन बाबुले सोधे हो? अरू केही क्वेसन छ? छैन होला। हाम्रो उसको क्वेसन थियो नि एउटा हाम्रो यो सुरक्षाको, अहिले म लास्टमा गरेर जान्छु ल सुरक्षा। कसैले सार्नु छ? ल सार्नु। यो लुजा भन्ने नानीले स्प्रिङ बुट पढाउनु न, स्प्रिङ बुट पढाउनु न भनेर भन्नुभएको छ। यो स्प्रिङ बुट भन्नु अहिले मैले बुझिनँ, फेसबुकमा कमेन्ट गर्नुभएको रहेछ, यो मैले अहिले ठ्याक्कै थाहा भएन है।
ल साथी हो, अब त्यो सुरक्षाको एउटा क्वेसन म भनिदिन्छु, हिन्ट भनिदिन्छु। ल सुरक्षा, मिफङले भनिरहेछ। ल ल ठिक छ, यता आइसक्यो। सर मुनिको देखिएन मजाले। ए ल हुन्छ हुन्छ, ल ल ठिक छ, यति सार्नुहोस् अनि त्यसपछि है। ल स्क्रिनसट लियो है, त्यो कुन बाबुले भनेको हो। ल यसपछि यति नै हो। यो किशोर तिम्रो क्वेसन के थियो रे बाबु? फोकल वाइड भनेको त्यही हो, फोर नै हो भाइ है। ए equation of parabola in standard form prove गर्दिन भनेको है। यो PS is equal to PM निकाल्ने बाबु, अनि ठ्याक्क डिरेक्ट्रिक्स के अरे डिस्टेन्स फर्मुला ट्याक्क निकालेपछि प्रुभ हुन्छ। अब आज 8:30 भयो, तिम्रो म फर्स्ट हाफमा गरिदिन्छु, आज सुरक्षाको गरिदिन्छु। ल प्रुभ गरौँला क्वेसन है किशोर, म सम्झिन्छु, म बिर्सिन्न। ल अरू केही छ है? जिएफसी को भ्यालु निकालिसकेपछि लास्टमा के गरौँ, यहाँ लगेर राखौँ। कता गयो यो, जुम इन गरौँ न। ल यही हो है। ल सुरक्षाले मलाई एउटा क्वेसन सोधेको थियो। सुरक्षाको क्वेसन यस्तो छ, उसलाई भनिरहेछ कि सुरक्षाले एउटा फोकस दिएको छ अरे कहीँनिर, यो फोकस माइनस कति थियो अरे सुरक्षा? सुरक्षाको क्वेसन के छ हेरौँ त। आयुष सुरक्षा, सो फोकस -1, 2। ल -1, 2 भनेपछि त अलिक प्र्याक्टिकल फिगरै बनाइदिउँ न है। -1, 2 भनेको त कता, -1, 2 भनेपछि यता छ फोकस -1, 2। ओके, सो यतातिर कता फर्काए तिमीलाई प्याराबोला थाहा छैन हेर सुरक्षा है। सो डिरेक्ट्रिक्सको लाइन यस्तो होला है, डिरेक्ट्रिक्सको लाइन यो होला। डिरेक्ट्रिक्सको लाइन कति छ सुरक्षा? 2x plus y minus 14 is equal to 0। ल हेर नानु है, अझ राम्रो फिगर बनाउँछु ल, म फिगर अलि राम्रो चडक्कको बनाउँछु ल। सुरक्षाको क्वेसन जस्तै यस्तो भयो, यो प्याराबोलाको इक्वेसन भयो, यो फोकस भयो। एउटा कुरो के बुझ्नु भने यहाँदेखि यो पोइन्ट पी मान, पिएक्स कमा why, यहाँबाट यहाँसम्म -1, 2 को र यहाँबाट यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल है। यहाँ एउटा यसलाई पिएस देऊ है। र तपाईँले एउटा कुरा के गर्नु भने I will give only hint, PS यसलाई याम दिनुहोस्, PS is equal to PM गर्नु सुरक्षा नानु है। पिएस भनेको के हो, यहाँबाट डिस्टेन्स फर्मुला डिस्टेन्स निकाल्नुहोस्, एक्स प्लस 1 को होल स्क्वायर why minus 2 को होल स्क्वायर अनि is equal to है। यो क्वेसन इम्पोर्टेन्ट छ है। अब यो डिस्टेन्स फर्मुला के हो त ल भन्नुहोस् त, डिस्टेन्स फर्मुला भन्नुहोस् त, AX1 plus BN plus C हो कि होइन? यहीँ लेख्थ्यो नि डिस्टेन्स फर्मुला, केही फरक पर्दैन। BY1 plus C by root under के A square plus B square. ल अब यसलाई यहीँ सार्नुहोस् है, हिन्ट मात्र। ओके, प्लस माइनस ए को भ्यालु कति छ नानु हेर त त्यहाँ 2, x1 भनेको कुन एक्सै भयो, प्लस बी भनेको कति भयो 1, y1 भनेको कति भयो सुरक्षा नानी, y1 भनेको वाइ नै भयो, प्लस सी भनेको -14 by root over 2 square plus 1 square गर्ने है। अनि यता चाहिँ यो जे छ त्यही सार्ने, सारेर अनि स्क्वायरिङ अन बोथ साइड गर, सल्भ गरेर ट्याक्क आउँछ। ओके सुरक्षा ठिक छ? क्वेसन लेख्थिनँ सर भनेको छ यो बाबुले है। यो क्वेसन त्यहाँ सुदेशनाले नै क्वेसन लेखिदिनु भएको छ। ए क्वेसन नै भनिदिनु न भनेको छ। ल सुन्नु है क्वेसन, यो क्वेसनको एन्सर हो, लेख्नु है। इक्वेसन अफ प्याराबोला, इक्वेसन रोसिकाले के मेसेज गरिरहेछ, equation of parabola whose focus is at -1, 2, equation of parabola whose focus is at -1, 2 and the directrix is 2x plus y minus 14 is equal to 0। हाम्रो जेभियरको स्टुडेन्ट रे। ए ठिक छ ठिक छ। ल।
सुरक्षा, इक्वेसन बुझ्यौ नि? इक्वेसन बुझ्यौ नि सबैले? Equation of parabola whose focus is at -1, 2 and directrix is at 2x plus y minus 14 is equal to 0। यही हो यसको एन्सर। ल, आजलाई अफ गरिदिउँ, भोलि हामी कन्टिन्यू गर्छौँ नेक्स्ट क्लास। केही छ अरू क्वेसन? ठिक छ, 8:31 पनि भयो। अरू केही क्वेसन छ साथी हो? ल, जाने बेलामा सबैले लभ रियाक्ट गरेर जानुहोस्। Bye bye class, have a good day. ल, म लागेँ है त साथी हो, फिर मिलेंगे चलते चलते। अलि गाह्रो गाह्रो क्वेसन लिएर आउनु है अर्को दिन।
हेलो, आजको लागि क्लास सक्यो है।
हेलो, आजको लागि क्लास सकियो। तपाईँको रुटिन चाहिँ हामी आज पेजमा अपलोड गरिदिन्छौँ है, कुन कुन दिन कुन क्लास हुन्छ भनेर, अनि त्यहाँबाट चेक गर्नु होला है त। यो आजको भिडियो चाहिँ हाम्रो युट्युबमा आउँछ, त्यो पनि तपाईँको च्यानल राखिदिन्छौँ, त्यहाँबाट जोइन गर्नु होला है त। केही क्वेसन छ भने हजुरहरूले सोद्धा हुन्छ। छ केही क्वेसन तपाईँहरूको? म यो एभ्री वानमा चाहिँ च्याटमा तपाईँहरूको यो डिटेल राखिदिन्छु है युट्युब च्यानलको, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ आज फर्स्ट जोइन गर्ने स्टुडेन्टले चाहिँ त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुन्छ है त। यो चाहिँ च्यानल हो है, युट्युब च्यानल। तपाईँहरू चाहिँ कोही केही जोइन गर्नलाई यहाँ डिटेलको लागि चाहिँ यहाँ जोइन गर्नलाई है त। समीर सर, रेकर्डिङ पनि स्टप गरिदिनु अनि फेसबुक लाइभ पनि स्टप गरिदिनु है त।